नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज ऋषि पञ्चमी हो। पञ्चमी पर्वमा विशेष गरेर हिन्दू महिलाहरूले आज सप्तऋषिको पूजा गरेर यो दिन मनाउनेछन् र आजदेखि तीज समाप्त हुनेछ। सँगसँगै आज विश्व साक्षरता दिवस पनि हो र विश्व साक्षरता दिवस मनाइरहँदा नेपालको साक्षरताको अवस्था कस्तो छ, दक्षिण एसियामा नेपाल साक्षरताको हिसाबले जो राम्रै परिवेशमा छ भने आज विशेष गरेर विश्व फिजियोथेरापी दिवस पनि हो। आज विश्व फिजियोथेरापी दिवस यस मानेमा मनाइन्छ कि हरेक चिजहरू औषधिले मात्रै सन्चो हुँदैन, त्यसलाई फिजियो शरीरका अङ्गहरूमा फिजियोथेरापी गर्यो भने सन्चो पनि हुन्छ भनेर विश्व फिजियोथेरापी दिवस मनाउने गरिन्छ। यी त भए आजको दैनिकी। आज म विशेष गरेर नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादीले असारको 16 देखि 21 सम्म काठमाडौँमा महाधिवेशन गर्यो, दशौं महाधिवेशन। दशौं महाधिवेशनपछि उसले 3 जना पदाधिकारी चयन गर्यो र ती पदाधिकारीको जिम्मा लगायो केन्द्रीय सदस्यका लागि। 93 जना केन्द्रीय सदस्य त्यो बेलै चयन भएका थिए। त्यसपछि अहिले पदाधिकारी पूर्ण भएको अवस्था छ, तर पार्टीभित्र अलिकता अप्ठ्यारो परिस्थिति आएको छ, किनकि महाधिवेशनमा हुनुपर्ने चिज अहिले आएर लोकतान्त्रिक विधि भन्दै निर्वाचन गराएर जसरी पदाधिकारी चयन गरियो, यो अलिकता अनौठो भयो भनेर चर्चा बाहिर छ। आज म त्यही नेकपा एकीकृत समाजवादीको महाधिवेशन पछिको अवस्था, सरकारमा रहँदाको अवस्था र अहिले प्रतिपक्षमा रहँदा उसले सरकारलाई बुझेको परिस्थितिका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ भर्खरै मात्र पदाधिकारीमा सचिव पदमा निर्वाचित नेकपा एकीकृत समाजवादीका सांसद पूर्व मन्त्री शेरबहादुर कुँवर। स्वागत छ सर।
धन्यवाद।
सुरुमा त बधाई छ तपाईँलाई।
धन्यवाद।
लोकतान्त्रिक विधिबाट राम्रैसँग निर्वाचन गराएर पदाधिकारी चयन भयो। तपाईँ यो निर्वाचन प्रक्रिया, तपाईँहरूको पदाधिकारी चयनको प्रक्रियालाई तपाईँले व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ?
सबभन्दा पहिला हामीले असार 16 गतेबाट हाम्रो दशौं महाधिवेशन सुरु गऱ्यौँ। दशौं महाधिवेशन अत्यन्त उत्साहजनक हाम्रो सुरुवात भएको थियो र त्यो महाधिवेशन कुनै पनि अहिलेका ठुला दलहरू बनाउँदाहरूको भन्दा हाम्रो फरक थिएन।
कम्तीको थिएन।
1876 प्रतिनिधि थिए, मान्छेको सहभागिता त्यत्तिकै थियो। भृकुटी मण्डपबाट जसरी हामीले सुरुवात गऱ्यौँ त्यो उत्साहलाई हामीले साँच्चैकै पार्टी निर्माणमा प्रयोग गर्ने हो भने हामी कसैभन्दा कम हुन्छौँ भन्ने मलाई लाग्दैन। र त्यसपछि अब पहिलोचोटि हामीले महाधिवेशन गऱ्यौँ विद्रोह गरिसकेपछि। यो महाधिवेशनमा सबै निर्वाचनै गरेर जाने हो भने पनि एक खालको फेरि कोही हार्छ कोही जित्छ होइन, फेरि हारेकाले आरोप लगाउने, जितेकाले एक खालको सोच बनाउने हुनसक्छ। त त्यसैले सबभन्दा पहिला त मुख्य नेतृत्व, मेजर नेतृत्व सर्वसम्मतिले हामी निर्वाचित गरौँ। सर्वसम्मतिले निर्वाचित गऱ्यौँ भने बाँकी नेतृत्वको त चुनाव गरे पनि हुन्छ भन्ने सोच हाम्रो थियो। त्यो सल्लाह नेतृत्वलाई हामीले गरेका पनि थियौँ।
ए, पहिला मेन नेतृत्व चयन गरौँ, बाँकी नेतृत्व त चुनाव गरे नै हुन्छ भन्ने थियो।
हो, त्यो सोचका साथ हामी, किनभने आकाङ्क्षीहरू धेरै हुन्छन्। हाम्रो पार्टी अब सङ्ख्यात्मक रूपमा त गणितीय हिसाबले सानो देखिन्छ, तर त्योभित्र काम गर्ने कार्यकर्ताको ठुलो पङ्क्ति छ। उनीहरूले जीवनमा धेरै उकाली ओह्राली त्यो पार्टीमा बिताएका छन्, लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा बिताएका छन्। त्यसैले एउटा नेताहरूको पार्टी बन्यो। नेताहरूको पार्टी बनेको कारण अब प्रतिस्पर्धा पनि त्यही ढङ्गले हुने भयो। र त्यस कारणले हामीले के भन्यो भन्दाखेरि अब मुख्य नेतृत्व अध्यक्षमा कमरेड माधव कुमार नेपाल, सम्मानित नेताको रूपमा कमरेड झलनाथ खनाल र महासचिवको रूपमा कमरेड घनश्याम भूषाल आइसकेपछि अब बाँकी नेतृत्व चुनाव गरौँ भन्ने सोच हाम्रो थियो, तर त्यो हुन सकेन। फेरि नेतृत्वको बिचमा सरसल्लाह भयो होइन, अब यो तिनजनाको मात्र हामीले सर्वसम्मत गर्ने, बाँकी केन्द्रीय सदस्यलाई निर्वाचनमा जाने हो भने फेरि त्यसले फेरि अर्को प्रभाव पार्छ कि होइन, कसैले मन कुड्याउने, कसैले के हुने, आखिर निर्वाचित हुनेहरूको सङ्ख्या त कम हुन्छ होइन, निर्वाचित नहुनेको सङ्ख्या बढी हुन्छ।
किन भएन?
त्यस कारणले अब एउटा हलले नै म्यान्डेट दियो भनौँ, नेताहरूले मोनोपोली पनि गरेका होइनन्, हलले नै महाधिवेशनको हलले नै नेताहरूलाई 3जना नेताहरूलाई सबै जिम्मा लगाउने र बाँकी नेतृत्व चयन गर्ने गरी अगाडि बढ्ने भन्ने कुराहरू हलले गर्यो। र अब नेताहरूको बिचमा सहमति के भयो भन्दाखेरि पहिलाको पुरानो पोलिट ब्युरो सदस्यलाई अहिले केन्द्रीय सदस्यको रूपमा ल्याउँ र उहाँहरूको परामर्शमा, सातै प्रदेशको परामर्शमा त्यसपछि बाँकी केन्द्रीय सदस्यहरूलाई त्यसपछि पुरा गरौँ भन्ने 93 सुरुको 93 र 93को बैठक बसेर अनि बाँकी केन्द्रीय सदस्यलाई पुरा गरौँ भन्ने समझदारी र सल्लाह भएकै हो।
भनेको त्यो 93 सुरु।
र त्यही भइसकेपछि 344 केन्द्रीय सदस्य पनि भयो। त्यसको पहिलो बैठक भयो। त्यो बैठकमा पदाधिकारीलाई पनि सर्वसम्मत गर्ने कुराहरू आएको थियो। मान्छेहरूको आकाङ्क्षा धेरै छन् र अब जसलाई सोद्धाखेरि पनि सहमति गर्नुहोला तर मेरो नाम नछुटाउनु होला भन्ने ढङ्गले नेतृत्वलाई ठुलो दबाब भएका कारण अब हामीले त महाधिवेशनले त सबै म्यान्डेट त उहाँहरू 3जनालाई दिएका छौँ, त्यो 93 सदस्यलाई दिएका छौँ। के गरी गर्ने, कसरी गर्ने, पदाधिकारी कसरी चयन गर्ने भन्ने ढङ्गले त हामीले त्यही म्यान्डेट दिएकै छौँ नि। र त्यो म्यान्डेट अनुसार उहाँहरूले पनि अब यो थेगी नसक्नुभयो, पदाधिकारीको धेरै दबाब भयो, त त्यस कारणले अब यो निर्वाचन गरिदियो भने 340 जनाको बिचमा अनि त्यसले एउटा निकास दिन्छ भनेर लोकतन्त्र लोकतन्त्र भन्ने, लोकतान्त्रिक अभ्यास पनि भन्ने होइन, लोकतन्त्रको उपयोग त्यहाँ पनि गरौँ भनेर नै त्यो गरिएको थियो।
अब तपाईँहरूले यो वेबाट भन्नुभयो, तर तपाईँहरूकै नेताहरूले के भन्नुहुन्छ भने दशौं महाधिवेशनमा पदाधिकारी चयन गरियो, निश्चित एउटा सम्मानित नेता, एउटा अध्यक्ष, एउटा महासचिव तपाईँहरूले चुन्नुभयो। 344 जना केन्द्रीय सदस्य चुन्नेको साटो तपाईँहरूले 93 चुन्नुभयो भनेको त्यसपछि जुन तपाईँले अहिले भन्नुभएको छ, यो बीचमा तपाईँहरूले नेतृत्वले अथवा जे भन्नुभयो, नेताहरूको समूह भन्नुभयो, तपाईँहरूले म्यानेजमेन्ट गर्न अलिकता गाह्रो भयो, त्यसकारण चाहिँ यो परिस्थिति आयो भन्दै हुनुहुन्छ। 93 केन्द्रीय सदस्य लिनु, 3 जना चाहिँ पदाधिकारी चयन गर्नु र त्यसपछि बाँकी रहेका केन्द्रीय सदस्य फेरि गोजीबाट निकालेर राख्नु र पदाधिकारी महाधिवेशनमा चयन नगर्नु र अहिले आएर जिम्मा दिएको नेतृत्वलाई जिम्मा दिएको अब सकिएन है, थेग्न सकिएन भनेर निर्वाचन गराउनु। तात्कालीन नेकपा एमालेसँग विद्रोह गर्दाको अवस्था र अहिले चाहिँ यो पार्टी भर्खरै भए तापनि यसमा गुटगत प्रतिस्पर्धा हाबी भयो महाधिवेशन पछिको यो पदाधिकारी चयनमा भनेर भन्छन्। यसमा सत्यता छ?
होइन, एउटा पार्टीमा अब गुटभन्दा पनि म पदाधिकारीमा पर्नु पाए हुन्थ्यो, म नेतृत्वमा आउनु पाए हुन्थ्यो भन्ने सोच त हुन्छ नै, लामो समयसम्म काम गरेका कार्यकर्ताहरूको, नेतृत्वहरूको। अब कतिपय मान्छेहरूमा के देखियो भन्दाखेरि अब गुटगत भावना पनि नदेखिएको होइन, होइन। पक्षधरता भनेको नै गुट हो नि। हामीले नेकपा एमालेबाट विद्रोह गरिसकेपछि जुन हामीले नेकपा एमाले भित्रको अहङ्कार होइन, आफूभन्दा भिन्न मत राख्नेहरूलाई निषेध गर्ने, निमिट्यान पार्ने प्रवृत्तिको जो विकास भयो, नेतृत्वमा एक खालको दम्भ अहङ्कार सिर्जना भयो र दुई तिहाईको बहुमत हुँदाहुँदै पनि त्यो पार्टीले देशलाई गति दिन सकेन, देशलाई नयाँ ढङ्गले आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा अगाडि बढाउन सकेन, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनप्रति नै वितृष्णा पैदा हुने हो कि कम्युनिस्ट आन्दोलनले केही न केही गर्छ है, कम्युनिस्ट पार्टीले सत्तामा गइसकेपछि दुई तिहाईको बहुमत प्राप्त गरिसकेपछि भन्ने सोच आम जनतामा थियो। त्यो सोच अनुसार हामी चल्न सकेनौँ, हाम्रो नेतृत्व चल्न सकेन। त्यो नेतृत्व आफैभित्र रहेका आफ्नै सहकर्मीलाई ठिक गर्नमै व्यस्त रह्यो, त त्यस कारणले त्यो विद्रोह भएको हो, पहिलो कुरा। दोस्रो कुरा, हामी विद्रोह गरेर यहाँ आइसकेपछि यो पार्टीमा मैले अघि पनि भने थुप्रै लामो समयदेखि लगानी गरेका, लामो समयदेखि दुःख गरेका, कष्ट गरेका कार्यकर्ता नेताहरूको ठुलो पङ्क्ति छ। यद्यपि कार्यकर्ता र नेताहरूको हिसाब गर्ने हो भने एमाले भन्दा बढी नै होला दुःख गर्नेहरूको पङ्क्ति, पुराना नेताहरूको पङ्क्ति कम छैन। अब हामीले महाधिवेशन गऱ्यौँ, त्यो महाधिवेशन पनि हामी यति प्रतिकूलताको बिचमा गरेका थियौँ। वर्षा थियो, पानी परिरहेको थियो, देशमा बाढी पहिरो गइरहेको होइन, म भन्दैछु।
त्यो सबैलाई थाहा छ। म यो पदाधिकारीलाई ट्याक्कै पोइन्टमा छु।
अनि त्यस्तो अवस्थामा हामीले गऱ्यौँ र हामीलाई त अझ कतिपय नेताहरूले, कतिपय पार्टीका नेताहरूले के महाधिवेशन यिनीहरू गर्न सक्छन् भन्ने ढङ्गले पनि उहाँहरूले भन्नुभयो र त्यसको बावजुद पनि हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो राम्रो पक्ष हो।
र त्यो महाधिवेशनबाट नेतृत्व चुनिएको भए यो पछिको झन्झट रहँदैन थियो। र पार्टीभित्र पनि कस्ता खालका मान्छेहरू हुँदा रहेछन् मेरो अनुभव भन्यो होइन। अब कतिपय मान्छेहरू पार्टी बनाउनुको लागि भन्दा पनि, पार्टी निर्माणको लागि भन्दा पनि होइन, नेता हुनुको लागि पार्टीमा लागेका हुन् कि भन्ने अनुभूति अब बिस्तारै हुँदै गइरहेको छ। बाहिर भयङ्कर सेलिब्रिटी हुने, मिडियामा जाने, सारा गर्ने, तर आफ्नो जिम्मेवारी पुरा नगर्ने, यो पार्टीलाई राम्रो बनाऊ। कतिपय मान्छेहरूको देख्नुभयो नि, घाँटीभन्दा माथि एकीकृत माओवादी, एकीकृत समाजवादी छ, घाँटीभन्दा मुनि के छ थाहा छैन होइन।
समाजवादी।
र पार्टीमा लागिसकेपछि, पार्टीको निर्माण गरिसकेपछि त्यो पार्टीलाई कस्तो बनाउने भन्ने कुरामा त लाग्नु पऱ्यो नि नेतृत्व कार्यकर्ताहरूले। अनि पार्टी बन्दैन कि, यो पार्टी त खतम छ भन्ने ढङ्गले सार्वजनिक रूपमा जब पार्टी कार्यकर्ता बोल्छन् भने ती पार्टी कार्यकर्ता वा नेताहरू त्यो पार्टीका हुन् कि होइन भन्ने अब प्रश्न उठेको छ। र हाम्रो पार्टीमा हामी विद्रोह गरेर आइसकेपछि कोही रिसाउलान् कि, सबैलाई मिलाएर लैजानुपर्छ भन्ने एउटा मानसिकताको विकास भयो, त्यो सोचको विकास भयो, दण्डहीनता भयो पार्टीभित्र। जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने, पार्टीलाई गाली गरे पनि हुने, संसदमा गएकाहरूले पनि जे गरे पनि हुने, जस्ता खालका व्यवहार गरे पनि हुने, त्यो प्रवृत्तिको विकास भयो। मैले त बारम्बार उठाएको थिएँ, कुनै पनि पार्टीमा, अझ हामी कम्युनिस्ट पार्टी जो अनुशासनमा आधारित हुन्छ, अनुशासनमा चलेको हुन्छ, लेनिनवादी सङ्गठनात्मक संरचनालाई, सङ्गठनात्मक सिद्धान्तलाई अङ्गीकार गरेको हुन्छ र त्यो भित्र अनुशासन पनि पर्छ। र यो पाटोलाई बिर्सेर जसरी मान्छेहरू अत्यन्त छाडा तरिकाले, अत्यन्त पार्टीप्रति वितृष्णा हुने गरी भावनाहरू अभिव्यक्त गर्ने होइन, त्यस्तै खालका व्यवहार गर्ने प्रवृत्तिको विकास भयो, त्यसलाई हामीले समयमा नियन्त्रण गर्न सकेनौँ। त्यस कारणले जसले जे बोले पनि हुन्छ, जे भने पनि हुन्छ, यो पार्टी त्यो
भनेको त्यो समयमा नियन्त्रण गर्न नसकेको चिज अहिले पदाधिकारी चयनमा चाहिँ नियन्त्रण भएको हो भनेर भनौँ।
होइन, पदाधिकारी चयनमा नियन्त्रण भएको होइन। पदाधिकारी चयनमा हाम्रो पार्टीका अध्यक्षगणहरूले र पार्टीका नेतृत्वहरूले अब महत्त्वाकांक्षी धेरै भए होइन, आफ्नै बिचमा प्रतिस्पर्धा गर्ने हो, त्यसो भए ओपन गरिदिउँ नि त। लोकतन्त्र लोकतन्त्र भन्छौँ, लोकतन्त्रको उपयोग भन्छौँ, लोकतन्त्रको के अरे अभ्यास भन्छौँ। लोकतान्त्रिक विधिमा जाँदाखेरि फेरि हामीले रमाइलो गर्छौँ। यो कति बुझेका कति नबुझेका, हामी लामो समयदेखि काम गरेका कार्यकर्ता भन्छौँ, लामो समयदेखि नेतृत्व लिएका हौँ भन्छन् साथीहरू होइन।
भनेको
तर लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छनौट गर्दाखेरि, पदाधिकारी छनौट गर्दाखेरि फेरि सडकमा गएर रमाइलो गर्छन्। यो बुझिन सक्नु छ कि
अब भनेपछि अब मलाई बताइदिनुहोस्, म त्यतातिर बुझि नसक्नुकोतिर म गइनँ। प्रत्यक्ष रूपमा जति पनि पदाधिकारीमा पराजित भए नेताहरू अहिलेको नेकपा यसको पदाधिकारी चयनमा, यसले पार्टीलाई जीवन्त बनाउन मद्दत पुग्ला लोकतान्त्रिक विधिले कि पार्टीमा अप्ठ्यारो परिस्थिति आउला? सङ्केत त देखिन्छ।
होइन। अब जतिले हार्नुभयो सबैले नकारात्मक प्रतिक्रिया जनाउनु भएको छैन होइन। त्यसमध्ये अधिकांश एक आठजना बाहेक, म धेरै पनि भन्दिनँ, एक आठजना बाहेक जसले नकारात्मक प्रतिक्रिया जनाउनु भएको छ त्यो उहाँहरूको राजनीतिक चरित्र, उहाँहरूको राजनीतिक चिन्तन र उहाँको राजनीतिमा पार्टीमा रहेको अनुशासन, उहाँले के सिक्नुभयो, त्यो सिकेको कुरा कति अपनाउनु हो, यसमा चाहिँ प्रश्नवाचक चिन्ह खडा हुन्छ। अब चुनावमा जाने, चुनावमा त कि जित हुन्छ कि हार हुन्छ, सबै जित्दैनन्, सबै हार्दैनन्
तर यहाँ त हराइयो भनिएको छ,
होइन होइन। अब त्यो त यो परम्परावादी सोच हो नि, जितेपछि मैले जितेँ, मेरो लोकप्रियताले जितेँ होइन, हरा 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 अनि हारेपछि हराइयो रे।
चिट बाँडियो रे, पदाधिकारी चयनमा चिटहरू बाँड्दै हिँडियो रे, यो ग्रुपलाई दिनु यो ग्रुपलाई नदिनु।
चिट त मान्छेहरू विभिन्न हुन्छ नि, 105जनालाई चुन्नुपर्ने ठाउँमा कसैले आफै बनाएर पनि टाइप गरेर लिएका होलान् मान्छे चिन्नको लागि, कसलाई मत दिने होइन, 105जना पनि मन पराएका होलान् होइन, कसैलाई मत दिनुपर्ने होला, सबैलाई त सबै दिँदैनन् नि त, त्यो ढङ्गले पनि लिएका होलान्। युवा समूह छ, विद्यार्थी छन् होइन, विभिन्न फ्याक्टर छ नि त। त्यसैले अब त्यो चिट आदि इत्यादि हुने कुराहरू भनेको त सामान्य कुरा हो नि। तर कमरेड माधव नेपालले चिट बाँड भन्नुभएको छ, कमरेड झलनाथ खनालले चिट बाँड भन्नुभएको छ होइन, उहाँले त थुतेर फाल्नु भएको छ, कतिपय पाएका कुराहरू रिसाएर जानुभएको छ।
त्यसो भए
भनेपछि अनि चिट कसले बाँड्यो त?
चिट जो भनिरहेका छन् नि ती पनि चिट बाँड्नमा तल्लीन थिए, नसकेर पो त। अनि हारिसकेपछि चिट बाँड्यो, हराइयो। फलानालाई नदेऊ भनेर चिट कसैले बाँडेको छ, कसैले क्याम्पेन गरेको छ? 344 जना भनेका केन्द्रीय सदस्य हुन्, केन्द्रीय नेताहरू हुन्। केन्द्रीय नेता भनेका विवेकी हुँदैनन्, आम कार्यकर्ताको बिचबाट फिल्टर भएका हुँदैनन्, लामो समयदेखि राजनीति गरेका हुँदैनन्। कसलाई जिताउनुपर्छ, कसलाई हराउनुपर्छ, एकालाई होइन, कसैलाई मत दियो अरे उसले जित्यो अरे, अर्कोलाई मत दिएन उसले हार्यो, अनि सबैले मत त दिँदैन नि त।
तर भन्दाखेरि तपाईँले जुन मैले जीवन्तताको कुरा गरिराखेको छु नि, नेताहरू जसरी पराजित हुनुभयो केन्द्रीय, अब त्यो आफ्नो ठाउँमा होला, विद्रोह गर्दाखेरि अध्यक्षलाई अत्यन्तै साथ दिएका नेताहरू नै पराजित हुनुभयो भनेको तपाईँले यहाँ एउटा बोली तल एउटा बोली भएका भनेर भन्नुभएको थियो। सुरुवाती विद्रोहको चरणमा जति सपोर्ट गरेका नेताहरू थिए ती सबै पराजित हुनुपर्ने, यो के हो?
होइन, सबै पराजित हुनुभएको छैन। जे जति के हामी विद्रोहमा साथ नदिएर आएका हौँ र के अहिलेका विजय भएका सबै हामी विद्रोहलाई साथ दिएका होइनौँ र? ल एउटाको नाम दिउँ जसले विद्रोहलाई साथ दिएको थिएन, अनि उहाँहरूले साथ दिएको चाहिँ अब्बल दर्जाको हुने, अरूले साथ दिएको केही पनि नहुने हुन्छ संसारमा कहीँ? उहाँले पराजित हुँदाखेरि हामीले साथ दिएका थियौँ भन्ने, अरू विजयी हुँदाखेरि अनि त्यो वायुमण्डलबाट आएका हुन् र अरू कहीँ कहीँ खल्टीबाट आएका हुन् र अरू जो कराउँदै हुनुहुन्छ, जसले स्टन्टबाज गर्दै हुनुहुन्छ, उहाँहरूको भन्दा एक रत्ती एक इन्च पनि हाम्रो भूमिका कम छैन। चुनौतीका साथ भन्न चाहन्छु, सङ्गठन निर्माणमा उहाँहरूको भन्दा धेरै भूमिका होला जो कराइरहनु भएको छ। मैले अरू पराजित हुनुभएका पदाधिकारीलाई भन्दिनँ, हामीभन्दा आदरणीय नेताहरू हुनुहुन्छ होइन, उहाँ पराजित हुनुभयो।
नामै भनिदिउँ मैले।
अब प्रतिस्पर्धामा त स्वाभाविक रूपमा हाम्रा पनि त जुङ्गा फुल्यो नि, के पदाधिकारी हुने योग्यता हाम्रो छैन?
तपाईँले स्टन्टबाज भन्दै गर्दाखेरि सञ्चार माध्यममा पदाधिकारीको चयन भइसकेपछिका अवस्था र जसरी चर्चाहरू आए, जसरी पत्र पत्रिकाहरूमा आए, जसरी सञ्चार माध्यमहरूमा आए, म ठ्याक्कै नाम किटाएर भनिदिन्छु ल। रामकुमारी झाँक्री, वर्तमान सांसद प्रेम आले मगर र किसान श्रेष्ठ, उहाँहरूले त खुल्ला रूपमा भन्नुभएको छ हामी एमालेसँग संवादमा छौँ, एमाले हामीलाई ढोका कुरेर बसेको छ। एमाले पनि भन्छ नेकपा यस त के रहन्छ र, पहिला पनि गुटै गरेर चल्या हो, अहिले पनि गुटै गरे हो, फर्किन्छन् अब सबै नेताहरू, ठेक्नुहुन्छ अब तपाईँहरूले?
होइन, एमाले भन्ने भाषा आफ्नो हो। पहिला यो पार्टी हुँदैन भन्नुहुन्थ्यो उहाँहरू, उहाँहरूले भन्नुहुन्थ्यो एकीकृत समाजवादीले 0 सिट जित्छ भन्नुहुन्थ्यो, उहाँहरूको भन्ने कुराहरू सबै यता आइहाल्नुहुन्छ भन्नुहुन्थ्यो। तर अलिकता दिमागमा विवेक गएको, दिमागमा गिद्दी भएको, राजनीतिक चिन्तन भएको, राजनीतिक अलिकता विश्लेषण गर्ने हैसियत भएको कोही छ भने उहाँहरूलाई म चुनौती दिन चाहन्छु। जसरी 10 भाइहरू ठुलो विद्रोहको स्वर लिएर सडकमा आउनुभयो र त्यहीँ बस्नुभयो, उहाँहरूको हालत के छ उहाँहरूलाई राम्रोसँग विश्लेषण गर्नको लागि आग्रह गर्न चाहन्छु। नेकपा एमाले सच्चियो कि सच्चिएन, त्यसको नेतृत्व सच्चियो कि सच्चिएन, जे आरोपका साथ हामीले विद्रोह गरेका थियौँ, जुन अवस्थाका साथ हामीले विद्रोह गरेका थियौँ, अनि हाम्रोभन्दा ठुलो स्वर लिएर उहाँहरू बोल्नु भएको थियो, उहाँहरू के सच्चिएर अनि नेकपा एमालेको निकट हुनुहुन्छ र नजिक गइरहनु भएको छ। दोस्रो प्रश्न मेरो। तेस्रो प्रश्न मेरो भनेको जो व्यक्ति महाधिवेशनमा सरिकै थिएनन्, सहभागी नै थिएनन्, महाधिवेशनको हलमै छिरेनन्, ती व्यक्ति अनि अहिले ठुलो हुकार लिएर विद्रोहको स्वर लिइरहनु भएको छ, होइन? के को लागि? पार्टीले त मन्त्री बनाएकै हुन्, मन्त्रीबाट निकाल्दाखेरि रोएकै हुन्, कराएकै हुन्। पार्टीले सबैलाई आजीवन मन्त्री बनाउन सक्छ? पार्टीमा त अरू पनि त कार्यकर्ता होलान्, अरू पनि त नेता होलान्, अरू पनि त सांसद होलान्। अनि हामीले विद्रोह गऱ्यौँ, यो पार्टी हाम्रो हो, यो पार्टी हाम्रो खल्टीमा रहनुपर्छ, यो पार्टीका नेताहरूले हामीले जे जे चलाए जे जे भन्यो त्यो मान्नुपर्छ भन्ने मानसिकताको विकास र राजनीतिक चरित्र कतिपय मान्छेहरूमा, म सबैमा भन्दिनँ, राजनीतिक चरित्र नभएकाहरू, राजनीतिक संस्कार नभएकाहरू, राजनीतिक सोच र चिन्तन नभएकाहरू खालि सार्वजनिक पद प्रतिष्ठा मात्र सबै कुरा हो भनेर रमाउनेहरू र पार्टीको सङ्गठनमा सपनै नगर्नेहरू, जनताको बिचमा नजानेहरू अनेक ढङ्गले पार्टीका विरुद्धमा लागिरहेका छन्। मैले सबैलाई भनेको होइन, रामकुमार झाँक्रीजीको बारेमा भनौँ, सबैले मानेकै थिए त, उहाँले काम गरेको भयो यो पार्टीमा। मलाई लाग्छ उहाँको राम्रै पोजिसन हुन्थ्यो होला। विगतमा उहाँहरूले कतिको काम गर्नुभयो, पार्टी निर्माणको सवालमा कतिको काम गर्नुभयो, प्रेम आलेजीले कतिको काम गर्नुभयो, होइन, अरू साथीहरूले कतिको काम गर्नुभयो, त्यो त आम कार्यकर्तालाई थाहा छ नि त। माथि माथि कराएर मात्र त हुँदैन नि त। आधारभूत तहमा जनताको बिचमा कतिको गयौँ, पार्टीलाई फाइदा हुने काम कतिको गऱ्यौँ, हरेक अन्तर्वार्तामा अरू पार्टीका नेताहरूको गुणगान गाउने अनि आफ्नो पार्टीलाई खत्तम छ भन्ने, आफ्ना पार्टीका नेताहरूको बदख्वाइ गर्ने, त्यो हरेक कार्यकर्ताले मूल्याङ्कन गर्दैन भने, नोटिस गर्दैन, मिडियामा सेलिब्रिटी भएर हुन्छ कि पार्टीको आन्तरिक जीवनमा सेलिब्रिटी हुनु पर्यो, पार्टीको आन्तरिक जीवनमा खट्नु पर्यो, लाग्नु पर्यो, पार्टीको आन्तरिक जीवनलाई सशक्त बनाउनु पर्यो। मिडियामा गएर कसैले नेता केही समयको लागि होला, स्टन्टबाज केही समयको लागि चल्ला, तर त्यो कुरा आम जनताले धेरै बुझेको हुँदैन, आम जनतालाई थाहा हुँदैन। तर यी पार्टीमा केन्द्रीय सदस्य चुनिएकाहरूको त फिल्टर भएर आएका हुन्छन् नि, हरेकले हरेकको मूल्याङ्कन गरेका हुन्छन् नि। अनि यो पार्टीमा लाग्ने, एकीकृत समाजवादी विद्रोह गरेर बनाउने, विद्रोह गरेको 6 महिना 8 महिना पुगेको छैन, यो पार्टीलाई नै सिद्ध्याउनु खोज्ने, यो पार्टीको बदख्वाइ गराउनु खोज्ने, यो पार्टीका नेताहरूलाई बदख्वाइ गराउनु खोज्ने भनेपछि अनि उहाँहरूले साँच्चैकै भावनाले यो पार्टीमा लाग्नु भएको रहेछ त, केही चिज प्राप्तिको लागि, केही चिज स्वार्थको लागि, स्वार्थलाई केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर यदि कोही पनि पार्टीमा लागेको हुन्छ भने ढिलो चाँडो हो उसको पतन अवश्यभावी छ। जोसुकै किन्नुहोस्।
भनेको यसरी बुझौँ, अहिले तपाईँ म सचिव नेकपा यसको वर्तमान निर्वाचित सचिवसँग कुरा गरिराखेको छु, आधिकारिक व्यक्तित्वसँग। पदाधिकारीले पूर्णता पाएको अवस्था छ, जो पराजित हुनुभयो र जसरी तपाईँको भाषामा स्टन्टबाज गरिराख्नु भएको छ, उहाँहरूलाई पार्टीमा रहे पनि नरहे पनि उहाँहरूले त खुलमखुला भन्नुभएको छ कि हामी एमालेसँग फर्किनका लागि संवादमा छौँ।
होइन, मैले त सुनेको छैन, अघि रामकुमार झाँक्रीजीको कुरा गर्नुभयो, अब उहाँ राम्रोसँग काम गर्नुभयो भने एउटा देशको महिला नेतृत्वमा राम्रो स्थान ओगट्न सक्ने हैसियत भएको मान्छे हो, होइन? त्यो अलिकता सबैले बाहिर काउन्ट गर्ने मान्छे हो। र उहाँले यो पदाधिकारीको चयन भइसकेपछि स्ट्रङली जवाब दिनुभएको थियो, जित हार भइरहन्छ, पार्टीलाई बनाउने हो, यो पराजयलाई अप्ठ्यारो महसुस गर्नु हुँदैन, यो पराजयलाई हामीले नकारात्मक ढङ्गले लिनु हुँदैन भनेर पार्टीको हलमा उहाँले बोलिरहँदाखेरि सबै खुसी भएका थिए। र केही त्यस्तै एक दुईजनाहरू जो एकदमै बोलिरहनु भएको छ, आम रूपमा उहाँहरूको बारेमा थाहा हुँदैन, तर हामीले उहाँहरूको बारेमा थाहा पाएका हुन्छौँ, म जस्ता हजारौँ कार्यकर्ताले थाहा पाएका हुन्छ। त त्यसैले मेरो भनाइ के भन्दाखेरि अब कोही जिते कोही पराजित भए, अनि पराजित हुनेहरूलाई यो पार्टीबाट निकालेको हो र पार्टीबाट किनारा लगाएको हो र उहाँहरू त पोलिटब्युरो जित्नु भएको छ, राम्रै हैसियत छ उहाँहरूको, उहाँहरूले राम्रो काम गर्नु भने माथि अझ थाई कमिटी छ, होइन, त्यहाँ ल्याउन सकिने स्थिति रहला। तर पार्टीको आन्तरिक जीवनमा भएका घटनाहरू, पार्टीको आन्तरिक जीवनमा जे प्रक्रियाहरू हामीले अपनायौँ नेतृत्व निर्माणको लागि, नेतृत्व निर्वाचनको लागि, नेतृत्व चयनको लागि, त्यसलाई अत्यन्त नकारात्मक ढङ्गले लिने अनि अरूलाई तेजोबोध गर्ने, अरू केही पनि होइन भन्ने, जो त्यस्तो भनिरहेका छन् उनीहरू केही पनि होइन, म भन्छु जसले अरूलाई केही पनि होइन, यो चिरकुटे एकजना मान्छे त झन्डै झन्डै त्यो मानसिकतै गुमाए जस्तै छन् लेख्नेहरू, म नाम भन्न चाहन्न, होइन, मानसिक रोगी नै भएका छन्।
ओके,
ती बिचराहरूको हैसियत वरिपरि के छ हामीले राम्रैसँग बुझेका छौँ।
अब त्यसो भए मलाई
मान्छेलाई म्यानुअल गर्नमा त्यो फ्याक्टरले काम गर्ला, तर पार्टी निर्माणमा काम गरौँ न हैसियत चुनौती दिन चाहन्छु, देखाउन् न।
ओके ओके त्यो भन्दै गर्दाखेरि अब देखाउने नदेखाउने त एउटा पाटो भयो। विद्रोह गरेर आएका केही नेताहरू जानुभयो, उता गएर राम्रै पदमा यसो आसीन भएर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यो खालको चाहिँ माहौल क्रिएट हुँदैछ अरे।
अब त्यो स्वाभाविक रूपमा हो। तपाईँहरूले महाधिवेशनपछि चाहिँ जुन पारित गर्नुभएको छ नेपाली समाज सुहाउँदो समाजवादतिर जाने भनेर, र विद्रोह किन गर्यौँ, के थियो भनेर औचित्य पुष्टि नगरिसकेपछि त्यो पार्टीमा बसिराख्न किन पर्यो र भनेर भन्नुहुन्छ उहाँहरू फेरि।
अब उहाँहरूले बोल्ने भाषा उहाँहरूलाई मन लागेन नकारात्मक भन्नुहुन्छ होइन, कुनै बेला मन लाग्यो उहाँ विद्रोहमा सामेल हुनुभयो। अब अहिले उहाँहरूलाई पार्टीमा त दुःख गर्नुपर्छ, बोलीमा त दुःख गर्नु पर्दैन। अहिले मैले बोलिरहेको छु, दुःख गर्नु परेन नि, बोल्दै भयो।
बोल्दै भयो।
तर पार्टी निर्माणको लागि त दुःख गर्नु पर्यो, जनताको बिचमा जानु पर्यो, खप्की खानु पर्यो, अनेक खालका हन्ड ठक्कर खाएर पार्टी निर्माण हुने हो। हिजो त्यो नेकपा एमाले त्यत्तिकै बनेको हो र? कति पसिना बगेको छ हाम्रो किशोर अवस्था, युवा अवस्था, सब वयस्क अवस्था सबै त्यसैमा बितेको छ। तब नै त्यो पार्टी अहिलेको अवस्थामा पुगेको थियो। जिरोबाट हामीले उठाएका थियौँ। अहिले यो पार्टीलाई जिरोबाट उठाउनु पर्ने अवस्था छैन, पार्टी त बनिएको छ। यो पार्टीलाई सशक्त बनाउने, व्यापक बनाउने, जीवन्त बनाउने बन्छ बन्छ।
जीवन्त बनाउने बन्ला त यही परिवेशमा।
जसरी अहिले प्रश्न चिन्ह खडा, संसारको इतिहासमा हेरौँ न, हाम्रो छिमेकी भारतमा हेरौँ, भारतीय जनता पार्टीको हैसियत 84मा के थियो, त्योभन्दा अगाडि कति थियो? 2 सिट ल्याएको पार्टीले केही समयपछि कुन स्थान लियो? त्यो त पार्टीको राजनीति अब बुझेका भनौँ कि नबुझेका भनौँ, पार्टीको शक्तिमा रमाएकाहरू, पार्टीको शक्तिमा रमाउनेहरू, पार्टीको भीमकाय शरीरमा काम गरेकाहरू र पार्टी निर्माणमा पार्टीको जिरोबाट उठाउनुपर्छ भन्ने मानसिक चिन्तन नबोकेकाहरूको रमाइलो मात्र हो। पार्टी लाग्यो भने निर्माण हुँदैन। हजारौँ कार्यकर्ता, 1,50,000 त पार्टी सदस्य छन्। ती पार्टी सदस्यहरूलाई परिचालन गऱ्यौँ भने पार्टी अगाडि बढ्दैन, पार्टी बन्दैन। अनि नेता हुने, नेताहरूको वरिपरि घुम्ने, पार्टी कार्यालय वरिपरि घुम्ने, अनि खालि मनोगत विश्लेषण गर्ने, जनताको बिचमा नजाने, अनि यो पार्टी बन्दैन कि, यो पार्टी बन्छ र भन्ने, नेतृत्वमा पनि बसिरहने, नेता पनि भइरहने, एकीकृत समाजवादीको केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, पदाधिकारी, स्थायी कमिटी सदस्य भनिरहने, तर यो पार्टी बन्ला कि भनेर लघुताभास पनि गरिरहने। अनि यो पार्टीले यो अनि पार्टी बनाउने कसले, पार्टी बनाउने कसले भन्नु त?
ओके, त्यो लघुता भास जुन छ, एउटा शब्द छ मैले, ओके, ढोक्सा, ढोक्सामा पर्ने छन् कि छैनन् अहिले परिवेश?
पार्टी आकाशबाट बन्छ, पातालबाट बन्छ? अनि हुन सक्छन्, हुन सक्छन्। अब त मान्छेहरू त यस्ता छन् कि होइन, अब यता यता आयो भने काम गर्नुपर्छ, कसैको ढक्सामा थापेर केही उपलब्धि भइहाल्छ कि होइन भनेर जो मनोरोगीहरू छन् नि त, मनैमा रोग उब्जाएर बसेकाहरू, त्यस्ताले आफ्नो चिन्तन लिन सक्छन्। त्यसैले अहिले मैले कसैलाई गाली त गर्दिनँ, कसैलाई म पिन्च पनि गर्दिनँ। म के भन्न चाहन्छु भने जोसुकै त्यस्ताहरू किन हुन्, अहिले दुनियाँभरका रोइलो छोडेर पार्टी निर्माणमा लागौँ। तपाईँ हाम्रो महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण जीवन यो पार्टीमा बितेको छ। यो पार्टी निर्माणको लागि हामीले जति महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ, जति सक्रियता दिन सक्छौँ, तपाईँहरूको पनि भलाइ छ, पार्टीको पनि भलाइ छ, देशको पनि भलाइ छ होइन। जति तपाईँहरूले यो मिडियामा रमाइलो गरेर अनेक खालका टीका टिप्पणी गरेर अनि उता महाराजले के देलान् कि खाउँला कि भनेर आश गरिरहनु भएको छ, त्यो तपाईँले कल्पना नगरे पनि हुन्छ। पहिलो कुरा तपाईँहरूको जुन स्वार्थ, जुन तपाईँको भित्रै मनदेखि लोभ र पाप जागेको छ, त्यो लोभ र पापको पनि केही पनि उपलब्धि हुनेवाला छैन। उपलब्धि जे हुनेछ यही पार्टी बनाएर हुनेछ। यो पार्टीले नै तपाईँहरूलाई स्थान दिएको हो, यो पार्टीले नै तपाईँहरूलाई नेतृत्व बनाएको। तपाईँ त्यो पहिला त नेतृत्व नेता हुनुहुन्न थियो, यो पार्टीले नै स्थापित गरेको। त त्यस कारणले म सबै साथीहरूलाई भन्न चाहन्छु, अब ती तिक्तता बिर्सौँ, तपाईँहरूको मनमा लागेका कटुताहरू पनि बिर्सौँ। अब जे जे रमाइलो गर्नुभयो गर्नुभयो, अब छुट, अब
हिजोसम्मको सबै कुरा माफ।
माफ, अब तपाईँहरूलाई गर्न छुट छैन होइन। यदि तपाईँ यो पार्टीको कार्यकर्ता हो, उहाँहरू यो पार्टीको एउटा नेता कार्यकर्ता हो भने केन्द्रीय सदस्यलाई त कार्यकर्ता भन्नुभयो नि, नेता हो नि। पोलिट ब्युरो सदस्यलाई त कार्यकर्ता भन्नुभयो भने नेता हो नि। त्यसैले बिना आग्रह पूर्वाग्रह सबै मिलेर यो पार्टीलाई बनाउँ, यो पार्टीलाई निर्माण गरौँ, जनताको बिचमा जाउँ, जति सक्यो काम गरौँ। साइज ठुलो सानो होला, सबै एउटै साइजका हुन्छन् र मान्छे एउटै साइजका हुन्छन्।
ओके, जाउँ, काम गरौँ, सबै कुरा भयो, पदाधिकारी चयन भयो, पोलिट ब्युरो चयन भयो, केही पराजित हुनुभयो, रोइलो छ त्यो आफ्नो ठाउँमा होला, ढोक्सामा जान खोजिराख्नु भएको त्यो पनि एउटा कुरा होला, ढोक्सा थापेर बसेको अवस्थामा।
एकदमै।
तर निर्वाचित भइसकेपछि अब कार्यविभाजनको कुरा आउँछ नि त पार्टीभित्र, कहिले हुन्छ?
अब छिटै हुन्छ। भर्खरै अस्ति त पदाधिकारीको चयन भएको छ। अब हाम्रो पार्टीका अध्यक्ष कमरेड पनि बाहिर जानुभएको थियो होइन, रसियामा एउटा के अरे यो पोलिराटिटी फर्म भन्नेले बोलाएको थियो। चीन, रसिया, मलेसिया जस्ता ठुल्ठुला देशका मान्छेहरू पनि थिए। कम्युनिस्ट पार्टीका नेताहरूसँग पनि एक खालको छलफल र अन्तर्क्रिया भएको थियो। अब भर्खरै हिजो उहाँ आउनुभएको छ। उहाँ आउनु भइसकेपछि फेरि पदाधिकारीको बैठक बसेर त्यसको तय हुन्छ। 31वटा विभाग छन्, त्यसपछि 16वटा फाँट छन् होइन, 7वटा प्रदेश प्रभाग सबै मिलाएर 10वटा प्रदेश छन्, 77 जिल्ला प्रदेश अरू अरू मिलाएर जनवर्गीय सङ्गठन सबै मिलाएर झन्डै झन्डै 90 91वटा जिल्ला छन् होइन। सबैको नेतृत्व लिने गरी 344जना सबैलाई भाग पुग्ने गरी सबैलाई जिम्मेवारी दिइन्छ, पार्टीले दिन्छ। त्यो जिम्मेवारी लिइसकेपछि आफ्नो कार्यक्षेत्रमा सबै जानुहुन्छ। अहिले त कामै छैन, अनेक सुहाइलो गर्नु बाँकी छ र होइन। यसो मन लाग्यो काम पनि छैन, अनि यसो लेखिहालौँ, मनमा लागिहाल्यो, बोलिहालौँ भन्ने ढङ्गले
बोलिहालौँ भनेको जिम्मेवारी नदिँदाखेरि चाहिँ अलिकता छाडा जस्तो हो।
त्यो हो कि भन्ने हामीलाई भान भएको कि सबै फिल्डमा गयो भनेदेखि त को रोइलो गर्ने, को मिडियामा जाने होइन।
ओके,
त त्यसैले मलाई लाग्छ यो पार्टीमा आएकाहरू, यहाँहरूले अघि पनि नाम लिनुभयो केही साथीहरूको, सबैको सबै मिलेर यो पार्टीलाई विद्रोहलाई हामीले साकार बनाएका हौँ, विद्रोह ल्याएका हौँ।
भनेको त्यो एडजस्टमेन्ट हुन्छ, भनेको पदाधिकारी मात्रै ठुलो कुरो होइन, पार्टीको जिम्मेवारी पनि ठुलो कुरो हो भन्ने कुरा भनेको त्यसमा एडजस्ट गर्नुहुन्छ तपाईँहरूले?
सबै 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 ठाउँमा सबैलाई एडजस्ट गरिन्छ, कोही पनि भूमिका विहीन रहँदैन, सबैलाई जिम्मेवारी दिइन्छ। र जसरी हामीले हाम्रो महाधिवेशनबाट समाजवादी कार्यक्रमलाई अगाडि बढाएका छौँ, यो समाजवादी कार्यक्रमलाई आम जनताको बिचमा पुर्याउनु पर्नेछ र नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई अबको यात्रा भनेको समाजवादतिर हो। यो समाजवादी कार्यक्रमलाई सफल गर्नको लागि हामी सबै एक ढिक्का भएर रहौँ, चाहे मोर्चाको रूपमा लागौँ, चाहे कार्यगत एकताको रूपमा लागौँ, चाहे पार्टी एकता गर्नेतिर लागौँ र साँच्चै नेपाललाई कम्युनिस्ट पार्टीको हराभरा बनाउने हो भने, कम्युनिस्टमय बनाउने हो भने बिना पूर्वाग्रह अब हामी एकताबद्ध भएर एक स्वरले अगाडि बढौँ भनेर नै हामी लागिरहेका छौँ।
गठबन्धन गर्दिन कङ्ग्रेसले, गठबन्धन गर्दिन एमाले, गठबन्धन गर्दिन माओवादी केन्द्रले, अब तपाईँ मोर्चा गठबन्धन एकतासम्मका कुरा गर्नुहुन्छ, के हो यो कुरा?
होइन, गठबन्धन गर्छौँ त कसले भनेको थियो र? 79मा ल हामी त गठबन्धन सामेल भएको थियौँ, तत्काल विद्रोह पनि गऱ्यौँ होइन। नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीलाई अब परमादेशबाट प्रधानमन्त्री बन्ने वातावरण पनि बनायौँ क्यारे होइन। त्यो वातावरण बनाइसकेपछि मोर्चामा जानु स्वाभाविकै थियो। अब हामी चुनाव मिलेर लड्छौँ, गठबन्धन गरेर लड्छौँ, कसैले भन्छ, कसैले पनि भन्दैन। 74को सालमा पनि गठबन्धन गरिएकै हो।
एउटा कुरा
को को पार्टी लडेको थियो सिङ्गल? 74को चुनावमा पनि गठबन्धन गरिएकै थियो, माओवादी केन्द्र र एमालेको बिचमा गठबन्धन भएको थियो।
एमाले
79मा पनि गठबन्धन, एउटा गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको थियो, अर्को गठबन्धनको नेतृत्व नेकपा एमाले लिएको थियो। झापामै अहिलेका वर्तमान प्रधानमन्त्रीज्यू अनि गठबन्धनबाटै चुनाव जित्नु भएको होइन राप्रपासँग। त यो के हो भन्दाखेरि अरूले जे जे गर्यो त्यो सबै के हो, काउन्ट हुने, गलत हुने, आफूले जे जे गर्यो जोसँग सहकार्य गर्यो केही पनि नहुने होइन। अनि मैले जे गरेँ त्यो एकदमै राम्रो, अरूले जे जे गरेका छन् ती चाहिँ गलत हो भन्ने मनोवृत्तिले जो काम गरिरहेको छ, यही नै अहिले वर्तमान राजनीतिको कारक हो जस्तो मलाई लाग्छ।
अब जस्तै तपाईँहरू भन्नुहुन्छ समाजवादी मोर्चालाई अगाडि बढाउँ अथवा एकता गरौँ, मुख्य गरी वामपन्थी दलहरू एक ठाउँमा आउँ होइन, समाजवादतिर जाउँ, जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, निर्वाचनमा पनि त्यही अनुसारको समीकरण गराउँ, जाउँ, राम्रो गरौँ। तर जो तीन ठुला दल छन्, हामी अब 84मा छुट्टा छुट्टै लड्छौँ भनेको कथनी र करनी, यो दुईटा शब्द नेताहरूमा त्यति विश्वास छैन। उहाँहरू त्यो बोलिराख्नुहुन्छ, गठबन्धन गरिराख्नु भएको छ तपाईँको भाषामा, साँच्चै तपाईँहरू चाहिँ गठबन्धन गर्ने हो भनेर हिँड्नु भएको छ भनेपछि विश्वास कसो गरौँ? अब कोसँग गठबन्धन गर्नुहुन्छ? यी तीन दलमध्येको एउटा दलसँग कि अरूसँग?
होइन, हामीले भन्नु खोजेको कुरा, हामीले त सैद्धान्तिक कुरा नै गरेका हो। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू अझै पनि छरिएर बसेका छन्। नेपालको संविधानले समाजवादलाई अहिले पनि स्वीकार गरेको छ।
अब कुनै पनि पार्टी समाजवादी कार्यक्रम बिना अगाडि बढ्न सक्दैन। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि, नेपालमा अहिले जुन खालको सामाजिक र आर्थिक रूपमा जुन खालको विकृति विसङ्गतिहरू छन् यसलाई ठिक ट्र्याकमा ल्याउनुको लागि र हामीले जनतालाई केही दिनको लागि। राज्य सत्ता त्यसै त होइन नि, मान्छेले खानेपानी ठिक ढङ्गले पाएका छन् कि छैन, शिक्षा र स्वास्थ्यको कुराहरू संविधानले नै मौलिक अधिकारको रूपमा दिएको छ, ती कुराहरू पाएका छन् कि छैन। यस्ता थुप्रै विषयहरू छन् जुन विषय नेपाली जनतासँग प्रत्यक्ष गाँसिएको छ। अहिले जनतामा आक्रोश आएको छ नि, कसैप्रति विश्वास रहेको छैन नि जनतामा। यो आक्रोशलाई विश्वासमा कसरी परिणत गर्ने? जनताहरू त्यत्तिकै विश्वास त गर्दैन नि। जनताहरूलाई त हामीले सर्भिस डेलिभरी, जनतालाई सुशासन दिन सक्नु पर्यो होइन। जनताले चाहेका त अहिले सुशासन हुन् नि। र जसरी अर्थतन्त्र रुग्ण अवस्थामा रहेको छ यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्यो, आशावादिता दिलाउनु पर्यो होइन। यी कामहरू गरेपछि मात्र हामीलाई जनताले पत्याउँछ। त्यसैले चाहे हामी सत्तामा रहौँ या सत्तामा नरहौँ, जनताका मुद्दाहरू, जनताका दैनिक सरोकारका विषयहरू मुख्य विषय हुनु पर्यो होइन। राज्य सत्ता राष्ट्रको एउटा केन्द्रमा रहेर हामीले काम गर्नु पर्यो। यी विषयवस्तुहरूलाई, यी विषयवस्तुमा केन्द्रित रहेर नै सबैले काम गर्नु पर्यो, तब नै हामी अगाडि बढ्न सक्छौँ।
84सम्म नेकपा एस रहन्छ र भनेर बाहिर प्रश्न छ।
त्यो कसैले हाम्रो पार्टीको आयु तोक्ने, हाम्रो पार्टीको भविष्य तोक्ने कसैले तोकेको छ भने त्यो अब उहाँहरूलाई नै थाहा होला। तर तब हामी हो जसले
84सम्म माओवादी रहन्छ र भनेर माओवादीलाई पनि प्रश्न गर्छन्, 84सम्म नेकपा एस रहन्छ र भनेर पनि प्रश्न गर्छन्। भन्न खोजेको तपाईँहरू अहिले जुन एकताको प्रक्रिया भनेर चर्चा छ नि, तपाईँहरूले छुट्टै पार्टी बनाउँदै हुनुहुन्छ कि चुनाव चिन्ह फरकै ल्याउनु भएको छ कि हैँसा हतौडै राख्नुहुन्छ कि कलमै राख्नुहुन्छ कि नेकपा एसै रहन्छ कि नेकपा माओवादी केन्द्र रहन्छ कि भन्न खोजेको?
जसले होइन, अब त्यो ढङ्गले भन्नु खोजिएको भने त्यही ढङ्गले बनाउला होइन। तर यो पार्टी रहन्छ र यो पार्टी सकिन्छ भन्ने तर्कका साथ कसैले गरेको भने उहाँहरूलाई म के जवाब दिन चाहन्छु भन्दाखेरि, संसारमा हामी मात्र छौँ, हामी बाहेक कोही पनि छैनौँ भन्नेहरूको हैसियत त अहिले देखिएकै छ नि। उहाँहरूको नेताहरू सार्वजनिक मञ्चमा जाँदाखेरि कतिको स्वागत भएको छ, कतिको जनताले रेस्पोन्स गरेका छन्, कतिको जनताले ग्रहण गरेका छन्। यो राज्य सत्ता जो चलाइरहनु भएको छ ठुला पार्टीका भन्ने दुई दलहरूको बारेमा जनताको टीका टिप्पणी छ कि छैन? उहाँहरूले गर्ने क्रियाकलापमा जनताको समर्थन छ कि छैन? उहाँहरूले 2 महिनादेखि सरकार चलाउनु भयो, स्वयं प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न, स्वयं दलहरूका नेताहरू सन्तुष्ट हुनुहुन्न, आफूले लिएका मन्त्रालयमा कुनै देखिने गरी, कुनै परिणाम देखिने गरी कुनै परिणाम आएको छैन भनेर उहाँहरू बोलिरहनु भएको छ, हामीले केही भनेका छैनौँ। अझ सरकारका मन्त्री, सरकारका प्रवक्ता त सुरक्षा निकाय जस्तो महत्त्वपूर्ण निकाय होइन, आइजिपीको जिब्रो थुत्दिनु भन्नुहुन्छ, उहाँहरूलाई जे बोल्नु पनि लगाम लगाइएको छैन।
जिब्रो थुत्दिन्छु भन्नुहुन्छ?
यी क्रियाकलापहरूले उहाँहरू कहाँ पुग्छौँ भन्ने कुरामा चिन्ता गर्नुहोस्, हाम्रो चिन्ता नगर्नुहोस्। हामी रहन्छौँ। हामी अब जहाँसम्म अघि कलम रहन्छ कि पार्टी एकीकरणको कुरा गर्नुभयो होला होइन, हामीले के भन्यौँ भन्दा हाम्रो के एउटै आग्रह के छ भन्दाखेरि हामीले समाजवादी कार्यक्रम तय गरिसकेपछि यो समाजवादी कार्यक्रम मान्नेहरू जति एक ठाउँमा होइन, सिद्धान्त कार्यक्रमले एक ठाउँ ल्यायो भने त पार्टी एकता पनि हुनसक्छ नि, जोसँगै पनि हुनसक्छ भोलि होइन। सिद्धान्त, विचार, नीति र कार्यक्रममा एकरूपता भयो, सामिप्यता भयो भने पार्टी एकता पनि हुनसक्छ। त त्यति बेला कलम रहन्छ कि अर्को रहन्छ कि भन्ने कुरा त्यो प्रक्रिया अगाडि बढेपछिको कुरा हो। तर त्यो प्रक्रियामा हामी अहिले गइसकेका छैनौँ। अहिले त हामीले आह्वान नै गरेका छौँ, हामीले त एउटा त्यो नीति नै लिएका छौँ होइन, कार्यदिशा नै लिएका छौँ। त्यो अहिले सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, समाजवादी यात्रा तय गर्नेहरू जति, समाजवादी कार्यक्रमलाई आत्मसात गर्नेहरू जति हामी एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा नै एकरूपता छ भने छुट्टै पार्टी, छुट्टा छुट्टै पार्टी बनाएर त अर्थ छैन भन्ने नै हाम्रो अहिलेको चिन्तन हो, सोच हो।
ओके, वर्तमान सरकारको बारेमा अघि तपाईँ भन्नुभयो दुई ठुला दल मिलेर, संसदका दुई ठुला दल मिलेर अहिले सरकार बनेको छ। तपाईँहरूले वाक्क दिक्क पारेपछि बनेको रे, आर्थिक समृद्धि भएन रे, सुशासन भएन रे, सबै भनेर यो संविधान संशोधन गर्नु पर्यो रे भनेर यो गठबन्धनको सरकार बनेको छ। देखिएको छ कतिको नेपाली जनताले स्वागत गरेका छन् भन्ने त्यो शब्दले मलाई ट्रिगर गर्यो र प्रधानमन्त्रीले के भन्नुभएको छ भने आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका लागि समाज नभड्काउनुहोस् है, तपाईँहरू अब समाज भड्काउनतिर लाग्नु भएको हो।
त्यो उहाँहरूको सोचाइ होला, किनकि उहाँ प्रधानमन्त्री भइसकेपछि अब दुई दल मिलिसकेपछि हामीले मजासँग सुतिरहने, केही पनि बोल्नु नहुने, आइजिबीको जिब्रो थुत्छौँ भनेपछि पनि बोल्नु नहुने, अब त्यो विद्युत प्राधिकरणमा डेडिकेटेड र ट्रङ्क लाइनको सेवा सम्बन्धी प्रश्नहरू उठ्दाखेरि पनि हामीले केही बोल्नु नहुने, एनसेल प्रकरणका कुराहरू पनि बोल्नु नहुने, भुटानी शरणार्थीका कुराहरू पनि बोल्नु नहुने, भ्रष्टाचारका कुराहरू पनि बोल्नु नहुने। देखिहाल्नु भयो नि अब जनताले बाँकी छोड्छन्। भ्रष्टाचार सम्बन्धी कानुन भन्दाखेरि जो 5 वर्ष हदम्याद 2076 माघतिर त्यो विधेयक दर्ता भएको थियो, त्यसमा जुन प्रावधान आए जनताहरूले छोडे त होइन, फिर्ता लिनुपर्ने बाध्यता रह्यो कि रहेन?
फिर्ता लिनै पर्यो।
त्यसैले उहाँले बोलेका कुरालाई सबैले एकदमै जे बोले पनि आहा महाराज सबै राम्रै बोल्नुभयो, तपाईँले जे गर्नु भएको छ राम्रै गर्नुभएको छ, तपाईँहरूका मन्त्रीहरूले पनि जो वाककटुता देखाइरहनु भएको छ त्यो पनि राम्रै गर्नुभएको छ, तपाईँहरूले जुन सुशासनका नारा दिनुभएको थियो तपाईँहरूले 1-2 महिनामै देखाइहाल्नुभयो होइन।
तपाईँका सांसदले जे बोलिराख्नु भएको छ
गलत व्यक्तिहरू गलत के अरे समूहहरूको लागि जे जे काम गर्दै हुनुहुन्छ त्यसको पनि मोनिटरी हामीले गरिरहेका छौँ, त्यसलाई पनि हामीले केही पनि बोल्नु हुँदैन। सदनमा पनि एकदम शून्यता छाइदिने होइन, महाराज जे गर्नुभयो ठिक गर्नुभयो भनिदिनु पर्ने, पहिला त काम ठिक गर्नु पर्यो नि। त्यो कुर्सीबाट बोलेर होइन, त्यो कुर्सीबाट खालि गफ छाटेर होइन, त्यो कुर्सीबाट कुनै आदर्शका कुरा गरेर होइन, त्यो कुर्सीबाट कस्ता व्यवहार भए, कस्ता कामहरू भइरहेका छन् भन्ने कुरालाई हामीले हेर्नु पर्दैन। अनि अहिलेसम्म सानै दलले गरेको रे, दुई तिहाईको नेतृत्व कसले गरेको थियो? योभन्दा पहिला 47 साल 48 सालमा कसले नेतृत्व गरेको थियो? त्यसपछिका सरकारहरूको नेतृत्व कसले गरेको थियो? अहिले नयाँ आउनु भएको उहाँ वायुमण्डलहरू फुत्त झिकेर अब के के गर्नुहुन्छ भनेर जनताले आश गर्ने ठाउँ छ र? अनि हामीले केही पनि बोल्नु नहुने, जे जे गल्ती गरेका छन् हामीले गरेका रे होइन।
जनता भड्काउँदा तपाईँहरूले थाल्नुभयो रे।
राजदूत उहाँहरू नियुक्ति गर्ने, समावेशी छैन भनेर उहाँहरूकै पार्टीले भन्ने होइन, अनि अरू अरू कामहरू गर्दाखेरि उहाँहरूले गर्ने, त्यसको प्रतिक्रिया उहाँहरूकै पार्टीबाट आउने। अनि हामीले बोल्दाखेरि उहिले गाउँठाउँमा सामन्तहरू भन्थे नि, मुखियाहरू, ठालुहरू, त्यहाँ कुनै दलितका मान्छे, महिला, कुनै अल्पसङ्ख्यका मान्छेहरू बोल्दाखेरि ए यो त ठुलो भएछ होइन, यो त हाम्रो अगाडि यो बोल्ने भएछ भनेर जो सामन्तवादी हिजोदेखि संस्कार हामीले अप्नाइरहेका छौँ नि, यही संस्कारको के हो भन्दाखेरि प्रस्फुटन हो क्या त्यो, कहिलेकाहीँ अभिव्यक्ति त्यो आइरहन्छ कि
हाम्रा अगाडि ठुलो हुने। भनेको त्यसो भए सदन र सडकमा जुन किसिमका अभिव्यक्तिहरू देखिन्छ, जनतालाई डेलिभरी गर्न भनेको जनताका लागि राजनीति गरेका चाहे त्यो सत्ता पक्ष हुन् चाहे त्यो प्रतिपक्ष हुन्, जनताका मुद्दालाई किन ओझलमा पारिँदैछ र तपाईँहरू किन यो वाक युद्धमा हुनुहुन्छ?
होइन। हामी बाहिर जाँदाखेरि पनि कुनै स्वार्थको लागि होइन, कुनै व्यक्तिगत दलीय स्वार्थको लागि बोल्नुभन्दा पनि अहिलेहरू जनताहरू जसरी प्रताडित भइरहेका छन्, चाहे किसानको कुरा गरौँ, चाहे व्यापारीको कुरा गरौँ, चाहे अन्य क्षेत्रको कुरा गरौँ होइन, मान्छेहरू उहाँ वाक्क दिक्क जुन भइरहेको छ होइन, यसबाट पार पाउनको लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ सबै मिलेर होइन। आज युवाहरू बाहिर पलायन भइरहेका छन्, दैनिक बाहिर पलायन होइन,
त्यो ठिक छ, सबै मिलेर। मैले भन्न खोजेको यो लक्षणहरू 2 महिनामा देखाइसक्नुभयो भन्दाखेरि तपाईँहरूले के बुझ्नु भएको छ?
हो एकदमै
अब जुन बाहिर पनि अर्को चर्चा छ कि मैले अघि एकताको कुरा गर्दै गर्दा पीएमको अफरसँगै पार्टी एकता गरौँ सम्मका आफ्ना कुराहरू लिएर गइसकेपछिको परिवेश तपाईँले यो सरकार अब फेरि गर्लम गुर्लुम हुन्छ भन्ने परिवेश हो?
होइन। यो सरकार टिकोस् हाम्रो शुभकामना, किन दुई ठुला दलहरू मिलेर बसेका छन्, प्रशस्त मनज्ञ सांसदहरूको सङ्ख्या छ, उहाँहरूलाई हामी त्यही शुभकामना दिन चाहन्छौँ। तर हाम्रो भनाइ के हो भन्दाखेरि जनतालाई दिने डेलिभरी, जनताका मुद्दाहरूमा होइन एकदमै त्यसलाई व्यवस्था गर्ने, अनि सुशासनको नाउँमा कुशासन गर्ने, जनविरोधी कामहरू गर्ने, यो प्रवृत्तिका विरुद्धमा त हामीले बोल्नु पर्यो नि, बोल्नै पर्ने हुन्छ। त्यो बोलिरहँदाखेरि उहाँहरूलाई अप्ठ्यारो लाग्यो होइन, गलत काम गर्दाखेरि त्यसका विरुद्धमा बोल्दाखेरि कसैलाई अप्ठ्यारो लाग्छ भने त्यो लागोस्, हामीलाई कुनै मतलब छैन होइन। हामी स्टन्टबाजमा जाँदैनौँ, हामी गलत इस्यु लिएर जनताको बिचमा जाँदैनौँ, हामी बोल्नु पनि बोल्दैनौँ। तर जैन अब जस्तै दसैँ तिहारको बेला आयो होइन, फेरि काला बजारहरूको झिकझिके होला, मूल्य आकाशिएला, त्यसलाई नियन्त्रण गऱ्यौँ कि गरेनौँ, होइन, नियमनकारी निकायहरूलाई सक्रिय बनायौँ कि बनाएनौँ, यी तमाम सवालहरू छन् नि। दसैँ र तिहारको बेला आयो, गाउँघरमा मान्छेहरू जाँदैछन्, सडकहरू छेद विच्छेद छन्, ती मर्मत भएका छन् कि छैन, यी कुराहरूलाई त हामीले उठाउनु पऱ्यो कि परेन? खालि आफ्नो स्वार्थको लागि, खालि सुशासनको ठाउँमा कुशासन गर्नुको लागि त्यस्ता सङ्केतहरू जुन देखिएका छन् त्यसलाई निरन्तरता दियो भने त्यो विषय त हामीले उठाउनै पर्ने हुन्छ र उठाउनु पर्छ पनि, त्यो हाम्रो कर्तव्य।
अन्त्यमा एउटा प्रश्न, प्रचण्डले माधव नेपाललाई प्रधानमन्त्रीको अफर दिएर पार्टी एकताका लागि आह्वान गर्नुभयो हो?
त्यस्तो त्यो खालि हल्ला मात्र हो, त्यो बाहिर हल्ला चलिरहेको छ होइन, यसो भन्यो उसो भन्यो भनेर। अब त्यो प्रचण्डजीले बोलेका कुरा पनि हामी कति विश्वस्त रहने होइन। त्यसो भए त अघिल्लै हामी गठबन्धनमा सामेल हुँदैन थियौँ नि त। प्रचण्डजीको र केपी ओलीको गठबन्धन हुँदाखेरि उहाँहरू दुईजना मिलेर जुन गठबन्धन बनाउनु भयो त्यसमा हामी सहभागी हुँदैन थियौँ नि त। हामीलाई प्रधानमन्त्रीको अफर त दिएको हो नि, प्रधानमन्त्री बनाउने जिम्मा हाम्रो हो, हामी गर्छौँ। माधव नेपालले त्यसमा सहभागी हुनु भएन भनेर आएकै हुन् नि, शेरबहादुर देउवाजी पनि भेट्न जानै भएको। तर त्यति बेला उहाँले भन्नुभयो, म के पदमा जाने मेरो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि सामूहिक ढङ्गले जसरी कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाउँ, कम्युनिस्ट पार्टीको सरकार बनाउँ, वामपन्थीहरूको होल्ड भएको सरकार बनाउँ भनेर अब प्रचण्ड र केपी ओली दुवैजना कमरेडहरूले भन्दाखेरि त्यो लयमा उहाँ जानुभएको होइन र। अनि अब अहिले प्रचण्डजीले के बाँड्नुहुन्छ, अर्काले के बाँड्नुहुन्छ, त्यो हावातालमा हामी लाग्छौँ र।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद, पूर्व मन्त्री, वर्तमान निर्वाचित पार्टी सचिव शेरबहादुर कुँवर। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।